अजय शर्मा, भारतीय जनता पार्टी सुकनाबाट। र विशेष गरी म एउटा हजुरको समक्ष एउटा कुरा राख्न आएको छु। त्यो हो जुन चाहिँ हाम्रो हिजो अस्ति हाम्रो गोर्खा चेलीबेटीमाथि जुन किसिमको सिलगढी हाकिमपाडामा जुन प्रकारले दुर्व्यवहार भयो, जुन प्रकारको अभद्र व्यवहारहरू देखाएको छ, त्यसमा हामी खण्डन गर्छौँ। त्यो दुईटा वुमेनले पनि उहाँले माफ पनि मागेको छैन है, त्यसमा पनि हामी गम्भीर निन्दा गर्छौँ। र सर्वप्रथम जो पनि हाम्रो गोर्खा हाम्रो दाजुभाइहरू त्यस जग्गामा पुगेर त्यसलाई विरोध गरे, उहाँलाई म एकदमै धन्यवाद र समर्थन पनि गर्छु। र अहिले हालघडीमा जुन चाहिँ शङ्कर घोषको जुन चाहिँ एउटा बयान आउनुले लिएर पहाडमा जुन किसिमको भाजपाप्रति जुन किसिमले विरोधहरू गरिरहेको छ, त्यसमा म के हजुर समक्ष राख्न चाहन्छु। र सबैभन्दा पहिला एउटा सोच्नुपर्ने कुरा के हो भन्दाखेरि शङ्कर घोष एउटा बीजेपीको एमएलए हो। शङ्कर घोष गोर्खा जातिको भावनालाई बुझ्ने उहाँले बुझ्दैन। उहाँ एउटा गोर्खा होइन, होइन, उहाँ एउटा बङ्गालको समुदायलाई लिएर उहाँले भाजपाको एउटा एमएलए हो। उहाँ न त हाम्रो दार्जिलिङको एमएलए हो, न त हाम्रो खरसाङको विधायक हो, होइन। उहाँले जुन किसिमले त्यो पत्र लेखेको छ, हुनसक्छ उहाँले त्यो पत्रमा म के भन्न चाहन्छु भने जब उहाँले सामाजिक सञ्जालमा राख्यो त्यसको म विरोधै गर्छु। तर जुन किसिमले एकपट्टि सोच्दाखेरि के हो भन्दाखेरि उहाँले जब त्यो चिज लेखेर दिनुभन्दा अगाडि कसैको दबाब परेको थियो या तपाईँले के को दबाब परेर भनेको थियो, उहाँले एउटा समुदायलाई लिएर भन्नुभएको थियो कि उहाँ आफ्नो जातिको सपोर्टमा आएर बोल्नुभएको हो कि या त उहाँको पनि अधिकार छ दुई शब्द राख्ने, किन उहाँको पनि एउटा जनताको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले उहाँले त्यो टिप्पणी गर्नुभयो, उहाँको त्यो अधिकार पनि हो एक्चुअली भनौँ भने पनि। अन्त उहाँले अब के को लागि बोल्नु परेको हो भन्दाखेरि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो भाजपाबाट चाहिँ शङ्कर घोष एमएलएज्यूले चाहिँ तत्काल यहाँ मिडिया समक्ष एउटा प्रेस जारी गरेर उहाँले गोर्खा कमिटीलाई भनेको हो या कसैको दबाबमा आएर भनेको हो, त्यो लेटरको स्पष्टीकरण हाम्रो पुरा गोर्खा समाजलाई दिएको हुनुपर्छ। शङ्कर घोषज्यूलाई म अपिल गर्न चाहन्छु, यो कुरालाई तपाईँलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, किनभने आज तपाईँ भाजपाको एमएलए हो, हामीले गोर्खा जातिलाई तपाईँले इन्डाइरेक्टली भन्नुभएको हो या कसैको दबाबले आफ्नो भन्नुभएको हो, तपाईँले प्रेस कन्फरेन्स राखेर पुरा गोर्खा समाजलाई तपाईँले यसको स्पष्टीकरण दिएको हुनुपर्छ। यस भिडियो मार्फत म भन्न चाहन्छु। र अर्को कुरा म के आउन चाहन्छु भन्दाखेरि जुन किसिमले पहाडमा प्रजातान्त्रिक मोर्चाको कुरा गर्दा हो भने हिजो अस्ति त्यो पुतलाहरू जलाउँदै देखेँ मैले सोसियल मिडियामा, त्यो एउटा राजनीतिक माहौल बनाउँदैछ। आज त्यो घटना पनि, सिलगढीको घटना पनि राजनीतिक माहौल बनाउने कोसिसमा छ। र एउटा यो शङ्कर घोषलाई त्यो जुन एमएलए हो नि त शङ्कर, बीजेपीको ट्याग देखेर चाहिँ गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ एउटा पहाडमा फेरि एउटा नयाँ भोट ब्याङ्कको निम्ति उहाँहरूले एउटा राजनीतिक माहौल बनाउँदैछ। यो हामीले स्पष्ट बुझ्नुपर्छ, किनभने गोर्खा प्रजातान्त्रिक मोर्चा अगर सच्चा गोर्खा हो, उहाँको प्रतिनिधि, उहाँको जिटिए चिफ पनि भनौँ न है, उहाँहरू जब हाम्रो गोर्खे चेली मदिगाडामा जुन चाहिँ घटना भयो त्यसमा एक शब्द पनि उहाँहरू बोलेन। किन? मेरो प्रश्न छ यहाँ, विगत दिनमा किन बोल्नु भएन? र मेडिकलमा जुन किसिमको घटना भयो, सुकनामादेखि हामीले स्ट्राइक गरेको थियौँ र उहाँहरूकै पार्टीको प्रतिनिधि केशवराज पोखरेलज्यूले पनि स्ट्राइकको समर्थन गर्दिनँ भन्दाखेरि चाहिँ स्ट्राइक बजारमा रोकिएको थियो। त्यसको जवाब चाहिँ के दिनुहुन्छ तपाईँहरूले? आज दिनमा चाहिँ जब शङ्कर घोषले त्यो टिप्पणी दियो भन्दाखेरि प्रशासन छ नि यहाँ, प्रशासनले गोर्खा जातिलाई न्याय दिनुपर्छ। त्यो शङ्कर घोषले के भन्नुभएको उहाँले प्रेस कन्फरेन्स राखेर दिनुपर्छ, त्यसमा हामी भन्छौँ। तर तपाईँहरूले गर्नु चेष्टा चाहिँ बीजेपीको खैरो खनेको मात्रै हो। तपाईँको एउटा भोट ब्याङ्कको निम्ति चाहिँ बीजेपीलाई चाहिँ त्यो यस्तो भनेर उस्तो भने भनेर चाहिँ म त्यो तपाईँहरू एक्चुअली गोर्खा जातिको माया गर्नुहुन्छ भने त्यो कुर्सीमा जुन चाहिँ बस्नु भएको छ त्यो कुर्सी तत्काल छोडेर गोर्खा जातिको लागि एक भएर देखाउनुहोस्, त्यसको लागि म तपाईँलाई समर्थन गर्छु। तर तपाईँहरू कुर्सीको प्रेमीहरू भन्न चाहन्छु म चाहिँ, यो राजनीतिक माहौल पहाडमा नबनाउनुहोस्, अशान्ति पहाडमा नफैलाउनुहोस्। जनता त्यति साह्रो पनि बुडबक छैन, जनतालाई त्यस्तो साह्रो बुडबक नसोच्नुहोस् होला। जनताले तपाईँहरूको सबै कुरा जानिसकेको छ र यसको परिणाम पनि तपाईँले 2026मा नै पाउनुहुन्छ। यो जुन चाहिँ अहिले पुतला जलाउने काम गर्नुहुन्छ त्यसमा म खण्डन गर्छु, किनभने तपाईँले एउटा राजनीतिक माहौल बनाउनु हुँदैछ र बीजेपीमाथि। त्यति नै भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।